ल I love you माया गर्दै।
Hello. Hello.
अनि हाम्रो बारीको हालत चाहिँ हेर्नु, यहाँ कुकुरले होइन बिगार्नेसम्म। हामीले चाहिँ यहाँ केराउ पनि ल्याइसकेका छौँ होइन। यो चाहिँ मैले आधा किलो मात्रै लिएको छु अहिले। छ नि त, मिल्दैन होला भनेको के छ फेरि, कस्तै राम्रो छ नि त। अब मैले चाहिँ घाँस काटेर पनि भ्याइसकेँ है। अब रोप्ने पालो यसको साथीहरू।
हामी उता जान्छु ल।
अनि यहाँ चाहिँ केसरले चाहिँ कुखुरा खोर बनाउन लागेछ कि है। हेलो छोरा, हेलो छोरी, यिनीहरू चाहिँ बिचराहरू।
हेलो। हेलो।
अनि मैले चाहिँ डेली भ्लग बनाउँछु भन्छु होइन। अनि हाम्रो बारीको हालत चाहिँ हेर्नु, यहाँ कुकुरले होइन बिगार्नेसम्म बिगारेछ है। यिनीहरू कस्तो राम्रो भएर आउँदै थियो कुकुरले। अनि यहाँ चाहिँ धनियाँहरू पनि उम्रिँदैछ अरे, के गर्नु हो, हार बिनाको तिम्रो कहिले काहीँ चिप्लिन्छ, त्यो बोल्नु खोजेँ। अनि यहाँ चाहिँ मैले पाकुचा रोप्दै थिएँ, यो पनि बेला सानोलाई नै हो होइन। अनि हिजोको अनि मैले चाहिँ यहाँ हिजो बनाएको ठाउँ हो होइन। अनि हामीले चाहिँ यहाँ केराउ पनि ल्याइसकेका छौँ होइन। यो चाहिँ मैले आधा किलो मात्रै लिएको छु, अहिले दुई टनेल मात्रै हो नि त रोप्नुपर्ने। अनि यहाँ रोप्ने, यहाँ बुढाबुढीले काम गर्ने देखाएन। अनि यहाँ हेर्नुहोस् टमाटर सर्लक्क शैली यस्तो भइरहेछ होइन। अनि यहाँ चाहिँ छोरीले हेर्दैछ, उसलाई नदेखाएर अरे लु हेर्नु, छोरीलाई पनि देखाइदिनु पर्यो रे। नो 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 काका मामालाई हेलो गर ल, I love you माया गरिदेऊ, गरिदेऊ, आउनु छिटो भन।
Hello. Hello. अब के हो?
अब के वा ल हेर्नु गर ल अभि त्यसो नछोरा, तिमीलाई त नटी गाली पो गर्छ है, तिमीलाई फेरि कस्तो नटी छोरा रहेछ भन्छ।
अब के?
ल जाऊ त।
आमा।
हजुर माया गर नि त छामा, माया गर ल, माया गर यसो नगर्ने,
अबिमा। अबिका।
यिनीहरूले मलाई काम गर्नै दिएन होइन।
आउता।
लु जाऊ उता खेली खेली ल, म केराउ रोप्छु।
अबि।
अनि म चाहिँ फेरि काम धेरै छ कि यहाँ गफ गरेर मात्रै हुँदैन। कपडाको हालत चाहिँ के अरे यो मटर रोपेर चाहिँ म बन्दा पनि अलिकति सार्नु छ होइन। बन्दा रोपेको ठाउँ बनाउँछ, घाँसहरू काट्नु छ। पहिले चाहिँ म केराउ रोप्छु साथीहरू, केराउ है। यहाँ कस्तो राम्रो छ है केराउ चाहिँ। मैले चाहिँ कसरी अट्याएको छु भने गाह्रो छ हौ मलाई आफैलाई। यो चाहिँ केराउ माथिबाट रोप्दै आउँछु है त ल। हो मैले चाहिँ यता सबै यसरी खनेर चाहिँ रोपेँ होइन। म चाहिँ एक लाइन मात्रै देखाउँछु है, फेरि काम गरेको चाहिँ। यता रोपिसक्यो। अनि अब यता चाहिँ पाकुचा छ नि त, मिल्दैन होला भनेको के छ फेरि मिल्छ होला भन्छ। अनि अब यस्तो त छ, पाकुचा निक्लिहाल्छ नि हेर्नु त, यस्तो छ। पाकुचा पनि पुरै किराले खाइसकेछ हौ। अब यो पनि टिपेर बेच्दी पो हाल्नुपर्छ। अब म चाहिँ यता रोपिदिन्छु है त। मेरी माया होइन त, दसैँ बोलाएको यस्तो क्या। मलाई चाहिँ कस्तो लाग्छ भने नि साथीहरू, यस्तो मौसमहरू त अब अरू बेला पनि हुन्छ है, त्यही पनि यसो यो धानहरू धानको बाला होइन, यहाँ हेर्नु त धानको बाला अनि यस्तो मौसम है, यिनीहरूले चाहिँ गर्दा होला कि दसैँ तिहार बोलाएको जस्तो कि अब फुल होइन। यस्तो मौसम त अरू बेला पनि हुन्छ, त्यस्तो मौसम नआउँछ नि। बाहिरतिर निक्ल्यो है, दसैँ ठ्याक्कै बोलाउने मान्छे त्यत्तिकै सपिङहरू गर्ने निक्लिने। आहा, वर्षमा एकचोटि आउने चाडपर्व हो, यति आनन्द हुन्छ, जति दुःख गरौँ होइन, बरु पैसै नहोस् न होइन, साथमा पैसा भए नभए पनि आहा बल्ल बल्ल वर्षमा एकचोटि आउने चाडपर्व यस्तो मजाले मानिन्छ जस्तो अनुभव चाहिँ हुन्छ मलाई। पैसा त छैन, त्यही पनि यस्तो आनन्द लाग्छ। फेरि मलाई चाहिँ प्रायः त्यति बोल्न आउँदैन, बोल्दा बोल्दै के के बोली पठाउँछु होइन, भरे फेरि हेर्दैको आफूलाई हाँस उठ्छ क्या। अनि यहाँ हेर्नुहोस् त है, कस्तो राम्रो छ नि त। अब यति रोपिसकेँ होइन, अब फेरि यता चाहिँ रोप्छु, किनभने मेरो फेरि भिडियो लामो हुन्छ है। अनि म चाहिँ एक लाइन रोप्ने, टक्क फेरि छोडिदिने, अनि रोपिसकेर फेरि हजुरहरूलाई देखाउने। यसरी चाहिँ म गर्छु न त, अन्त भिडियो त लामो हुन्छ नि त। यो त अब छिटो छिटो हात चलाउन आउँदैन, बिस्तारै ट्याक्क ट्याक्क खन्यो, ढिलो हुन्छ होइन, त्यो भएको कारणले है। होइन, अस्ति पानी पसेर आयो त सेन्टी फ्ल्याट म गएँ। धान चाहिँ क्या यस्तो राम्रो धान फलाएछ, मेरो पनि फलाएछ। फेरि यहाँ कुलोमा हेर्नु न, फुल पनि फुल्दैछ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु त कति राम्रो फुल फुलेछ है। अनि यता सबै उम्रिँदैछ बिचरा बकुलारी। मेरो चाहिँ घाँस काटाइ चाहिँ आमामा यहाँ राख्ने। अनि यो चाहिँ के भन्नुहुन्छ भने मैले बन्दा लेख्छु, यसको डिल डिल चाहिँ बन्दा रोप्दै हाल्नुपर्छ कि, नत्र पछि फेरि गाह्रो हुन्छ। म चाहिँ उ त्यहाँदेखि घाँस काट्दै आउँछु।
फेरि यो चाहिँ यो सबै काटिसकेर चाहिँ अहिले बन्दा रोप्ने। अनि म त्यति हजुरलाई देखाउँछु। मैले चाहिँ घाँस काटेर पनि भ्याइसकेँ है। अब रोप्ने पालो यसको साथीहरू, म चाहिँ त्यहीँबाट रोप्दै आउँछु। कति छिटो रात परेको, बाफ रे बाफ, बाफ रे बाफ, रात परेछ रे। आयो। आमामा, यहाँ चाहिँ पहिले भटमास थियो नि त, यस्तो राम्रो पनि छैन छ भने चाहिँ अब मैले त्यसलाई मल नहाल्ने रोपेको, किनभने पछि गोड्ने बेला मल हाल्दा हुन्छ यो बन्दालाई त साथीहरू होइन। अनि राम्रै छ नि त माटो, अनि पछि गोड्ने बेला मल अलिअलि युरिया यसरी हालिदिने। आमा। ल, यसरी नै कस्तो राम्रो भयो त। यता चाहिँ बाँकी नै छ। ओहो, गलेर है रात पनि परिसक्यो। अनि अब यिनीहरूलाई एकछिनमा पानी हाल्छु, पहिला म चाहिँ रोपिसक्छु। ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ सब पानी हालेर पनि भ्याइसकेँ होइन। आमामा, रात पनि परिसक्यो, हेर्नु त कति छिटो कि रात पर्यो, पुरै अँध्यारो के लाग्छ र। अहिले त छोटो छ, समय नै छोटो छ। एकछिनमै उज्यालो थियो होइन, एकछिनै अँध्यारो भइहाल्यो, काम गर्ने एकछिन भ्याइँदैन। त्यही हो मान्छेको जिन्दगी पनि त्यही हो, जति हतार गरे पनि जति दुःख गरे पनि एक दिन मरेर जाने हो। कोही अजम्बरी बुटी लिएर कोही जन्मिया छैन होइन। जति दुःख गरौँ जति हतारौँ एक दिन यो दिन जस्तै हामी पनि ढल्ने हो क्या। त्यही ढिलै आयो, सकेको गऱ्यो, खुसी हुने हो होइन। कहिले निभ्ने हो थाहै छैन। अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू, रात पनि परिसक्यो होइन। अनि केशरले चाहिँ औषधि हाल्दैछ, अनि हामी चाहिँ त्यो हालेर घर जान्छौँ होइन। अनि यो मेरो भिडियो चाहिँ भोलि मात्रै आउनेछ होइन। हजुरहरूलाई के कसो लाग्छ सल्लाह सुझाव चाहिँ दिँदै गर्नुहोला होइन। अनि त्यस पछाडि अब त्यही हो, हजुरहरूको साथ सपोर्ट सधैँ भइरहोस् होइन म माथि चाहिँ। यति भन्दै चाहिँ हस्त बाई साथीहरू।